सहयोग गर्ने संस्था तथा दाताहरूमा अभियान हार्दिक आभार व्यक्त गर्दछ। र पुनः अब भने दुई स्रष्टाद्वयलाई सम्मान गर्ने कार्यक्रमलाई जोड्न चाहन्छौँ र आज सम्मानित हुनुहुने दुई स्रष्टा साहित्यकार छविलाल कोपिला र गजलकार अनुपमा करारालाई टीका तथा सम्मान पत्र र खादा लगाएर सम्मान गरिदिनको लागि आजका प्रमुख अतिथि खगेन्द्र गिरी कोपिला र सभा अध्यक्ष हुनुहुन्छ गुरुप्रसाद कुमार बुलबुल, उहाँलाई खादा तथा टीकाले सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
कोपिलाले कोपिलालाई सम्मान गर्दा ठुलो कोपिला हुने हो।
सम्मानित हुनुहुने साहित्यकार छविलाल गिरी कोपिला र यो ताम्रपत्र पनि हस्तान्तर गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कौन खिच्ना का खिच्ना कौन होने
लाइभ जाइत सर, फेसबुक लाइभ देखाइदिले।
ए ए
साथै ताम्रपत्र वाचन गरेर सुनाइदिनको लागि खगेन्द्र गिरी कोपिला जुन प्रमुख अतिथि हुनुहुन्छ उहाँलाई नै हार्दिक अनुरोध गर्न चाहन्छु।
सुलभ यहाँ हेरो, फेसबुक लाइभ जाइटा फेरि।
देउखुरी गजल अभियान दाङ, लमही नगरपालिका दाङ, स्थापना विक्रम सम्वत 2071। श्री छविलाल कोपिलाज्यू, लमही नगरपालिका वार्ड नम्बर 3, मजगाउँ दाङ। लामो समयदेखि गजलको उन्नयन, थारू भाषा साहित्यको विकासमा नेतृत्वदायी भूमिका, पत्रकारिता र साहित्यमा निरन्तर सक्रिय अभियन्ताको भूमिका निर्वाह गर्नुभई समग्र नेपाली वाङ्मयको श्रीवृद्धिमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै देउखुरी गजल अभियान दाङको तेस्रो वार्षिक उत्सवको अवसरमा यहाँलाई यो सम्मान पत्रले सम्मान गर्न पाउँदा गौरवको अनुभूति भइरहेको छ। सुस्वास्थ्य र दीर्घायु दीर्घ जीवनको शुभकामना सहित सम्मानित हुनुभएकोमा हार्दिक बधाई। इति सम्वत 2074 पौष 15 गते रोज 7 शुभम, लमही दाङ। गुरुप्रसाद कुमार बुलबुल अध्यक्ष, देउखुरी गजल अभियान दाङ। खगेन्द्र गिरी कोपिला अध्यक्ष, सर्वता साहित्य समाज नेपालगञ्ज। धन्यवाद।
धन्यवाद।
अफ भयो होला, अफ भयो, अफ भयो। आफै बोल्नु न,
बोल्नुहोस् न, माइक
त्यतिकै माइक नभए पनि बोल्नुहोस्,
बोल्नुहोस्।
ठिक छ, केही भएन।
धन्यवाद खगेन्द्र गिरी कोपिला। र हामीले यहाँ चाहिँ दुविधा उत्पन्न भएको छ। हामीले ब्यानरमा चौथो वार्षिक उत्सव र यसमा तेस्रो लेखेका छौँ। हामीले तेस्रो किन लेख्यौँ भन्दा हामीले तेस्रो वर्षको कार्यलाई मूल्याङ्कन गरेर तेस्रो वर्षमा भएका कार्यहरूलाई उहाँहरूले गरेको कार्यलाई मूल्याङ्कन गरेर हामीले यो सम्मान पत्रमा बनाएका हौँ। र आज चाहिँ हामी चौथो वर्षमा प्रवेश गरेकोले चौथो वर्ष तथा चौथो वार्षिक उत्सव कार्यक्रम राखेका हौँ। यहाँ अन्यलमा नपरिदिनु होला। हामीले तेस्रो वर्षको कार्यलाई मूल्याङ्कन गरेर राखेका थियौँ, त्यसैले हामीले तेस्रो वर्ष यहाँ लेखेका हौँ। र पुनः अर्का सम्मानित गजलकार हुनुहुन्छ, उहाँलाई सम्मान गरिदिनको लागि पुनः उहाँलाई नै आग्रह गर्न चाहन्छु। र
उद्घोष गर्ने आयो, तपाईँको हातमा टिका लगाइदिनुहोस्। पहिला पढौँ होइन।
देउखुरी गजल अभियान दाङ, लमही नगरपालिका दाङ, स्थापना 2071। श्री अनुपमा करारा विवशज्यू, राजापुर नगरपालिका 5, पहाडीपुर बर्दिया। नारी साहित्यकारको अभाव भएको बेला 2050को दशकको मध्यदेखि निरन्तर साहित्यमा समर्पित रही बर्दियाको ग्रामीण क्षेत्रमा जन्मेर हुर्केर साहित्यमा आफ्नो पहिचान बनाउनु भई गजल विधाको विकासमा निरन्तर साधनारत रही समग्र नेपाली वाङ्मयको श्रीवृद्धिमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै देउखुरी गजल अभियान दाङको तेस्रो वार्षिक उत्सवको अवसरमा यहाँलाई यो सम्मान पत्रले सम्मान गर्न पाउँदा गौरवको अनुभूति भइरहेको छ। सुस्वास्थ्य र दीर्घ जीवनको शुभकामना सहित सम्मानित हुनुभएकोमा हार्दिक बधाई। इति सम्वत 2074 साल पुस 15 गते रोज 7 शुभम, लमही दाङ। गुरुप्रसाद कुमाल अध्यक्ष, देउखुरी गजल अभियान दाङ। खगेन्द्र गिरी कोपिला अध्यक्ष, सर्वदा साहित्य समाज नेपालगञ्ज। हजुर, एकजना यहाँ दौरा सुरुवाल लाउनु बुढाहरू दौरा सुरुवाल लाउनु।
के भन्नु?
हजुर यहाँ आउनुहोस्।
हस्, धन्यवाद।
गुरुप्रसाद, ल गुरुप्रसाद, यो राख्नुहोस्। यो मैले बन्द गरेको छैन, अब बन्द गर्नु।
धन्यवाद सबैजनालाई। हामीले आजको यस कार्यक्रम अन्तर्गत स्रष्टा सम्मान कार्यक्रमलाई भर्खरै मात्र सम्पन्न गरेका छौँ र पुनः रचना वाचन कार्यक्रमलाई जोड्नेछौँ र यति बेलाको कार्यक्रम भने हामीले फेसबुक लाइभ पनि राखेका छौँ र पुनः कार्यक्रमलाई सहयोग गर्ने संस्था तथा व्यक्तित्वहरूको नाम पुनः लिन चाहन्छु। मध्यपश्चिमाञ्चल सोल्युसन।